नमस्कार सम्पूर्णमा पढाइ सेवाको अनलाइन सेवामा सबैलाई स्वागत गर्न चाहन्छु। हामी आज पनि सदा झैँ एजुकेसन फिडब्याक लिएर तपाईहरु सामु आएका छौँ। शिक्षा सम्बन्धी ज्ञानलाई अझै विस्तृत गर्ने उद्देश्यले हामीले माध्यमिक तहको विज्ञापन भएसँगै लगातार रूपमा प्रत्येक दिन साँझ 7 देखि 8 बजेसम्म तपाईहरु सामु आउने गरेका छौँ। तपाईहरुको ज्ञानको जाँच गर्नको लागि, ज्ञानको दायरालाई अझै विस्तृत गर्नको लागि हामी प्रत्येक दिन है निशुल्क रूपमा तपाईहरुमाझ फेसबुकबाट लाइभ हुने गरेका छौँ। र सम्पूर्ण साथीहरू तपाईहरुले हामीलाई लाइभ हेरेर के छ यसको प्रतिक्रिया दिनुहोला, क्लास कस्तो भइरहेको छ प्रतिक्रिया दिनुहोला। तपाईलाई हाम्रा कक्षाहरू ठिक लाग्छ भने पढाइ सेवाकोमा चाहिँ तपाईले सहकार्य गर्न सक्नुहुन्छ। स्क्रिनमा दिएको नम्बरमा तपाईले कन्ट्याक्ट गरेर हामीसँग सहकार्य गरेर अगाडि बढ्न सक्नुहुन्छ। तपाई साँच्चीकै सरकारी शिक्षक बन्ने चाहना छ तपाईको भने, तपाई साँच्चीकै है सरकारी शिक्षक बन्ने हो भने तपाईले चाहिँ केही मेहनत गर्नै पर्छ, केही तयारी गर्नै पर्छ, केही त्याग गर्नै पर्छ। ठिक छ। ल साथीहरू, तपाईले स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। ल सबै साथीहरूले पेजलाई सेयर गरिदिनु होला। पेजलाई सेयर गरे पछाडि मात्रै कमेन्टमा आउनु होला है। तपाईले चाहिँ हामीले सोधेका स्क्रिनमा देखाइएका प्रश्नहरूमा कमेन्ट गर्न सक्नुहुन्छ। आफ्ना साथीहरूलाई पेजमा कमेन्ट गरेर बोलाउन सक्नुहुन्छ है। ओके, शिक्षक सेवा आयोगको माध्यमिक तहको विज्ञापन भइसकेको, निमावि तहको यही महिना है, यो फागुन महिना नै विज्ञापन हुने र प्राविको वैशाख महिनामा विज्ञापन हुने शिक्षक सेवा आयोगको कार्यतालिका छ। सोही कार्यतालिका अनुसार हामीले प्रत्येक दिन शिक्षक सेवा आयोग लक्षित क्लासहरू लिएर तपाईहरु सामु आइरहेका छौँ। क्लास कस्तो भइरहेको छ तपाईहरुले चाहिँ प्रतिक्रिया दिनुहोला साथीहरू। ओके, एकदम सस्तो सुलभ शुल्कमा हामीले तपाईहरुको लागि एजुकेसन क्लासहरू, सबै क्लास भनौँ, प्रथम पत्र क्लासहरू भइरहेका छन्। प्राथमिक तहमा प्रथम पत्रको र द्वितीय पत्रको जम्मा 3500 मा क्लास भइरहेको छ भने अरू तहको चाहिँ निम्न माध्यमिक तहको, माध्यमिक तहको जम्मा 1500 मा चाहिँ क्लास भइरहेको छ। ल साथीहरू, तपाईहरुले हामीसँग सहकार्य गर्न सक्नुहुन्छ भन्दै म आजको लागि क्लास अगाडि बढाउन चाहन्छु। क्लास अगाडि बढाउनु भन्दा अगाडि तपाईहरुले चाहिँ पेजलाई एकपटक सेयर गरिदिनुहोस् है। ल सम्पूर्ण साथीहरूलाई मैले फेरि पनि एकपटक स्वागत गर्न चाहे। सबैलाई गुड इभिनिङ, नमस्कार। ल के सिराहाबाट भन्नुभयो साथीले, ठिक छ। ल कमेन्ट गर्नुहोस् है। ल गोलबजार सिराहा म्युनिसिपालिटी भन्नुभयो, तपाईँ धन्यवाद, तपाईँलाई स्वागत पनि छ हाम्रो यो लाइभ कार्यक्रममा, लाइभ सोमा। सोमु, ओके, ल रेजिना, ल क्लास राम्रो छ भन्नु तपाईँ धन्यवाद है साथीहरू। ओके ठिक छ। ल अब हामी अगाडि बढौँ। सबै साथीहरूले पेजलाई सेयर गरिदिनुहोस् त। ओके, ल पहिलो क्वेसन के रहेछ अब हामी हेर्छौँ है। ल उत्प्रेरणा देहायका मध्ये केसँग सम्बन्धित छ? ल जाजरकोटबाट भन्नुभयो, नमस्कार जाजरकोट, ढोकदिया र ढोकदिया हजुरलाई पनि। देवीलाल छेत्री, उत्प्रेरणा केसँग सम्बन्धित छ? सन्तुष्टिको प्रभाव, मनोवैज्ञानिक, वैयक्तिक, अनुमान गर्न नसकिने व्यवहार। हेर्नुहोस् है। ल नमस्कार फ्रम म्याग्दी भन्नुभयो, नमस्कार है। ल शकुन्तला, सुषमा, दिपा, कोपिला, दक्षिण कोरिया साँच्चै के हो नारायणजी? ओके, स्वागत छ हजुरलाई। ल इन्द्र, ललिता, कृतना धादिङ भन्नुभयो। ल तपाईँहरूले कमेन्ट गर्नुहोस् त वानको एबिसिडी। ल दिपना, सोमुसी भन्नुभयो, इन्द्र, कमलेश, रजक, जितेन्द्र मण्डल। हेर्नुहोस् है, मोटिभेसन के हो त तपाईँहरूले बुझ्नु परेको कुरा है। तपाईँहरूले शिक्षा पढ्नु भएको छ भने धेरै कुरा पढ्नु भएको छ होला यसमै। ल खिलो घतानी, शर्मिला काफले, के धेरै कमेन्ट आइरहेका छन् साथीहरूको। ओके, मोटिभेसन हेर्नु है, मोटिभेसन के हो त? मोटिभेसन देवीलाल छेत्री, सृजना नमस्कार फ्रम मोरङ भन्नुभयो। ल ओके, मोटिभेसन सबै साथीहरूले पेजलाई सेयर गर्नुहोस् त, पहिला पेजलाई सेयर गरिदिनुहोस् त है।
ल के अब हामी यसको एन्सर चेक गर्छौँ। ल के रहेछ, ल सबैले हेर्नुहोस् त, एन्सर चेक गरौँ है अब। ठिक छ। ल पहिलोको लागि एन्सर सन्तुष्टिको प्रभाव होइन, वैयक्तिक होइन, अनुमान गर्न नसकिने व्यवहार होइन, मनोवैज्ञानिक धारणा हो। मोटिभेसन भनेको चाहिँ के हो त भन्दा हेर्नुहोस् त के रहेछ, यो एउटा मनोवैज्ञानिक धारणा हो। तपाईले कति सन्तुष्टि प्राप्त गर्नुभयो, तपाई कस्तो के चिज प्राप्त गर्न खोज्दै हुनुहुन्छ, यो हामीले चाहिँ फोरकास्टिङ गर्न भन्न सकिने कुरा चाहिँ होइन। तपाई कसैले कसैलाई मोटिभेसन गर्दै हुनुहुन्छ भने त्यो चाहिँ दिमागी प्रक्रिया हो, उसको मनोविज्ञान है, उसको मनोविज्ञान बुझ्नुपर्छ साथीहरू। हेर्नुहोस् है, तपाईँले भनिसकेको छु मैले, सबै कुराहरू मिल्छन् यहाँ, नमिल्ने कुनै पनि छैन नि। सन्तुष्टिको पनि हुन सक्छ, यो एउटा वैयक्तिक पनि हुन सक्छ, वास्तवमा अनुमान गर्न नसकिने व्यवहार पनि हो, तर ती मध्येको बेस्ट एन्सर हेर्छौँ हामी है। ठिक छ, यी मध्येको बेस्ट एन्सर चाहिँ कुन हुन्छ भन्दा मनोवैज्ञानिक धारणा। It is psychological concept, motivation is psychological concept. ठिक छ, ल केही छ भने भन्नुहोस् है। ल रेजिना, शकुन्तला, अर्जुन, मैले नाम पढिरहेको छु, भ्याएसम्म, थाहा भएसम्म, देखेसम्म तपाईँहरूले चाहिँ यसले सरले बायस गर्यो है, पक्षपात गर्यो तपाईँले भन्न पाउनुहुन्न नि। ल जानवीर छेत्री नमस्ते है। ओके, आजको लागि क्वेसन नम्बर 2 हेर्नुहोस् त, कक्षा 8 को परीक्षा सञ्चालन व्यवस्थापन, कक्षा 8 को परीक्षा सञ्चालन व्यवस्थापन र प्रमाणीकरण गर्ने कार्य स्थानीय तहबाट कहिलेदेखि सुरुवात गरियो? ल साथीहरूले कमेन्ट गरिदिनुहोस् त, कहिलेबाट रहेछ कक्षा 8 को? अहिले कक्षा 8 को कार्य परीक्षा सञ्चालन व्यवस्थापन प्रमाणीकरण गर्ने कार्य गाउँपालिका र स्थानीय तह भन्छौँ नि हामी, नगरपालिकाले गर्दै आइरहेको छ। त्यो साथी सूर्यजी एमजी, मैले भने त बेस्ट भनेकै त्यही हो कि, मनोवैज्ञानिक भनेकै बेस्ट भनिसकेँ मैले, त्यही त एन्सर भइहाल्यो। त कमलेश, इन्द्र, खिलु, रेजिना, घिमिरे, निशा, दिपना, सोमु, पुष्कर, विष्णु, सृजना, नवराज, ल सबैले कमेन्ट गर्नु, डी आइरहेछ कमेन्ट है। अर्कोले के कमेन्ट गर्छ भन्दा पनि आफूलाई के थाहा छ, के पढेको छ, तपाईँ त्यो कमेन्ट गर्नुहोस् है। शान्ति, कल्पना, दिल्ली, तुलसी, पुनम, ठिक छ, ममता, ल ओके। स्थानीय सरकार सञ्चालन ऐन 74 भन्नुभयो, देवीलाल, पुनमती, रेजिना। ल ओके, अब हामी यसको सिस्टमबाट एन्सर हेरौँ साथीहरू, हेर्नुहोस् त के रहेछ यसको एन्सर। 2071बाट होइन, 2072 पनि होइन, 73बाट पनि होइन, कहिले भन्दाखेरि 2074बाट अहिले स्थानीय तहले के गर्छ? परीक्षा सञ्चालन गर्छ है। ल हेर्नुहोस् त, नगरपालिका वा गाउँपालिकाले परीक्षा सञ्चालन गर्छ। त्यसको सञ्चालन मात्रै होइन, परीक्षा सञ्चालन गर्ने एउटा काम, परीक्षा चलाउनु पर्यो, व्यवस्थापन सबै कुराहरूको, जस्तै क्वेसन छाप्ने, क्वेसन बनाउन दिने, कपी चेक गर्ने है, ती सबै कुराहरू पर्छन् साथीहरू। र यो भने के हो भन्दा चाहिँ सर्टिफिकेट बनाइदिने होइन, प्रमाणपत्र दिने, प्रमाणपत्र होइन, लब्धाङ्क पत्र, लब्धाङ्क पत्र, सर्टिफिकेट भन्छौँ नि हामी, मार्कसिट भनौँ अझै, राइट, मार्कसिट भन्यो भने राम्रो हुन्छ है। ल मार्कसिट दिने काम चाहिँ कसले गर्छ भन्दा अब स्थानीय तहले। कहिलेबाट? 2074 सालबाट। ल हेर्नुहोस् के छ यो 2071 सालबाट के भयो भन्नुहोस् त, एसईमा वा एसएलसी भन्छौँ हामी अहिले होइन, अहिले हामी के भन्छौँ एसई भन्छौँ, पहिला एसएलसी भनिन्थ्यो। के हो यसमा चाहिँ ग्रेडिङ सिस्टम, प्राविधिक धारमा ग्रेडिङ सिस्टम, प्राविधिक धारमा चाहिँ लेटर ग्रेडिङ सिस्टम सुरुवात भयो है, ग्रेडिङ सिस्टम, राइट। ल लेटर ग्रेडिङ सिस्टम भन्छौँ। 72मा के भयो भन्दाखेरि साधारण धारको एसई पनि, साधारण धारको एसएलसी, एसई सी परीक्षामा पनि के भयो भन्दाखेरि लेटर ग्रेडिङ सिस्टम सुरुवात भयो है साथीहरू। हेर्नुहोस् त, लेटर ग्रेडिङ सिस्टम सुरुवात भयो। ओके, ल यति कुरा गरेँ मैले। आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस् त के रहेछ। ल साथीहरूले कमेन्ट गर्नुहोस् है। ल हामीसँग धेरै साथीहरू जोडिनु भएको छ, सबैलाई मैले स्वागत गर्न चाहेँ। हामी शिक्षासँग सम्बन्धित फिडब्याक क्लासहरू दिइरहेका छौँ। तपाईँहरूले साथीहरूलाई कमेन्टमा मेन्सन गरेर क्लासमा बोलाउन सक्नुहुन्छ। ल है साथीहरू, क्लास भइरहेको छ भन्न सक्नुहुन्छ। यो क्लास फ्री हो, निःशुल्क। तपाईँहरूले चाहिँ प्रत्येक दिन 7 देखि 8 बजीसम्म पाउनुहुन्छ। तपाईँले यो ज्ञान सबैलाई बाँड्नुभयो भने अझै बढी तपाईँलाई फाइदा हुन्छ है। ल ओके, अगाडिपट्टि 3 लेख्नु है। मन्जु, रोशन, रविना, लक्ष्मी, केशव, ठिक छ, अझै कल्पना, कमेन्ट गरिदिनुहोस् त। शिक्षाले व्यक्तिमा परिपूर्णता ल्याउँछ, यो शिक्षा कुन अर्थ हो? वास्तविक, व्यापक, सङ्कुचित, शाब्दिक। ल वास्तविक अर्थ हो कि व्यापक अर्थ हो कि है? बिमा, कमलेश, नवीना, परिपूर्णता, परिपूर्णता ल्याउँछ, परिपूर्णता। ल देवीलाल मिश्र, पार्वती, सन्तोष न्यौपाने, उषा, मदन जङ छेत्री भन्नुभयो। ल गुड इभिनिङ अञ्जना, ललिता, निता राई, अमिषा अधिकारी व्यापक भन्नुभयो है साथीले। ल ओके, सुरेश धामी नमस्कार है। सरिता रुचाल, मदन जङ छेत्री, सन्तोषी नेउपाने, अलिक फास्ट गर्नु पर्यो भन्नुभयो, ठिक छ। उषा गुरुङ, सुनिता, वास्तविक, देवीलाल छेत्री। साउन्ड सानो छ र पौडेल सरु एकपल्ट चेक गर्नुहोस् त, साउन्ड सानो छ कि छैन? साउन्ड चेक गर्नुहोस् सबैले, एकपटक साउन्ड चेक गरिदिनुहोस् है। ल ओके, हामी अब यसको एन्सर चेक गर्छौँ है, के रहेछ सिस्टमबाट एन्सर हेरौँ त के रहेछ। ल हेर्नुहोस् त, व्यापक अर्थ होइन, शाब्दिक त्यो पनि होइन, सङ्कुचित होइन, के हो त भन्दा वास्तविक अर्थ। यो एउटा कुरा के छ भन्दाखेरि व्यक्तिमा परिपूर्णता, सम्पूर्णता, हेर्नुहोस् है, परिपूर्णता, सम्पूर्णता आयो भने के हुन्छ? यो वास्तवमा यसको चाहिँ वास्तविक अर्थ हुन्छ। शिक्षाको वास्तविक अर्थ भनेकै यही हो, परिपूर्णता, सम्पूर्णता। ल भन्नुहोस्, व्यापक भनेको के हो? व्यापक अर्थ भनेको चाहिँ जन्मेदेखि नमरुन्जेलसम्म पाइने शिक्षा हैन, लिने शिक्षा, यो भयो व्यापक। यो भनेको के भन्नुहोस् त? पाठ्यक्रम भएको प्रमाणपत्रमुखी शिक्षा, ल चौघेराभित्र विद्यालयमा पाइने है, ठिक छ। औपचारिक भन्छ नि, औपचारिक शिक्षा। शाब्दिक भनेको के हो? शाब्दिक भनेको के हो? अन्तर्निहित, अन्तर्निहित भन्छ हैन शाब्दिक भनेको, ठिक छ। ल अन्तर्निहित शाब्दिक शक्तिको विकास। ल हेर्नुहोस्, परिपूर्णता, सम्पूर्णता, यसो के रहेछ? जन्मेदेखि नमरुन्जेलसम्म पाइने शिक्षा, शाब्दिक, अन्तर्निहित शक्तिको विकास। ल यो के हो यसको शाब्दिक अर्थ? ल के ठिक छ, हेर्नुहोस् त के रहेछ। यस्ता क्वेसनहरू आइरहन्छ साथीहरू है, यस्तो क्वेसन आइरहन्छन्। ल विद्यालयमा दिने भनेको सङ्कुचित, राइट। सापकोटा, सरिता नमस्कार है। अब हामी ल धन्यवाद सन्तोषीज्यू हजुर भन्नुभयो। ल राज्यलक्ष्मी ठकुरी, केशव, सबी थिङ। ल ओके साथीहरू, आजको लागि हामी नेक्स्ट क्वेसन हेर्नुहोस् के रहेछ। क्वेसन नम्बर 4 स्क्रिनमा सेयर भइसक्यो। सिकाइलाई प्रभाव पार्ने व्यक्तिगत तत्त्व अन्तर्गत कुन पर्दैन? हेर्नु है, पर्दैन भनेको छ। यसको अर्थ के हो? तिनवटा चाहिँ पर्छ, एउटा पर्दैन है। ल रेस कोर्स मार्ग, धावन मार्ग, शाब्दिक अर्थ। ओके, धन्यवाद लेबीलाल पौडेल सरु। महिला कि मन्तर गरेर जुल्फी कोरेर डियर आयोग। ओके पौडेल सरु, खतरा आयो तपाईँको त कमेन्ट न साथी। ल माया परिवार नमस्कार है। ओके, सिकाइलाई प्रभाव पार्ने व्यक्तिगत तत्त्व कुन अन्तर्गत कुन पर्दैन? इच्छा र आवश्यकता। हेर्नुहोस् त, पारिवारिक वातावरण, स्वास्थ्य र प्रतिबद्धता, उमेर र लिङ्ग। अति ढिला भयो कि सर भन्नुभयो मदनजङ छेत्री, ढिला भएको छैन। टेकराज इन्द्र, ओके, अध्यापन सापकोटा, प्रेम, इच्छा आवश्यकता, पारिवारिक, सोमु, समीक्षा, स्वास्थ्य र प्रतिबद्धता, उमेर र लिङ्ग। समीक्षापछि टिका, राज्यलक्ष्मी, पुष्कर, लेखनाथ, अझै कमेन्ट गर्नु साथीहरू। ल ओके, ठिक छ। सिकाइलाई प्रभाव पार्ने कुन कुन रहेछ हेर्नुहोस् त। व्यक्तिगत तत्त्व रहेछ नि, कुन पर्दैन? इच्छा र आवश्यकता पर्दैन, स्वास्थ्य प्रतिबद्धता पर्दैन, उमेर र लिङ्ग पर्दैन। कुन चाहिँ पर्छ व्यक्तिगतमा भन्दाखेरि पारिवारिक वातावरण चाहिँ पर्छ। सिकाइलाई प्रभाव पार्ने व्यक्तिगत तत्त्व अन्तर्गत कुन पर्दैन त भन्दाखेरि चाहिँ पारिवारिक वातावरण चाहिँ पर्दैन है। ठिक छ। अब कुरा आउँछ पारिवारिक कहाँ पर्छ भन्नु होला होइन। पारिवारिक कहाँ पर्छ? पारिवारिक भनेको चाहिँ, पारिवारिक भनेको कहाँ पर्छ भन्नुहोस् त? इच्छा आवश्यकता दुईटा तिनटा चारवटा है। ल के यो पारिवारिक वातावरण भनेको चाहिँ कहाँ कता पर्छ भन्नुहोस् त? यो व्यक्तिगत, यो सामाजिकपट्टि पर्यो है। ल सामाजिक, त्यो व्यक्तिगत भयो, सामाजिक भयो, सामाजिक तत्त्व अथवा यसलाई हामी के पनि भन्छौँ, वातावरणीय तत्त्व पनि भन्छौँ है। वातावरणीय तत्त्व, वातावरणीय तत्त्व पनि भनिन्छ। ठिक छ। अब हेर्नुहोस् त, सिकाइलाई प्रभाव पार्ने कुन कुन रहेछन् व्यक्तिगतमा? इच्छा आवश्यकता, स्वास्थ्य प्रतिबद्धता, उमेर र लिङ्ग, अरू पनि छन् नि त। अरू भन्नुहोस् के हुन्छ होला भन्नुहोस् त मलाई। योभन्दा बाहेक व्यक्तिगत तत्त्वमा अरू के पर्छ? व्यक्तिगत तत्त्व, ल के के आए? तिनवटा कुरा आइसके आए। इच्छा आवश्यकता आए, स्वास्थ्य र प्रतिबद्धता आए, उमेर र लिङ्ग आयो। पार्छ नि साथी उषा गुरुङ, किन पार्दैन सिकाइलाई? उमेरले पार्दैन त। अरे शिव, के गर्नु होला? बौद्धिक स्तरले पार्छ। ल बौद्धिक स्तरले पार्छ, हेर्नुहोस् है, बौद्धिक स्तर लेखेको मैले यो, बौद्धिक स्तरले पार्छ। अभिरुचि, अभिरुचि, चाहना। ल हेर्नुहोस् किन पार्दैन यसले, मजाले पार्छ प्रभाव। जस्तै ल सुन्नुहोस् है, पारिवारिक परेन भन्नु, व्यक्तिगतमा पारिवारिक परेन, परेन साथी, पारिवारिक वातावरण त परेन नि त व्यक्तिगतमा कहाँ पर्छ? ल पौडेल पर्दैन, किन पर्दैन सुन्नु है। यो कतापट्टि पर्यो? यो पर्यो वातावरणपट्टि पर्यो, वातावरणीय। हेर्नु है, यो व्यक्ति भनेको नितान्त व्यक्ति, एउटा व्यक्ति हामी कुरा गरिरहेका छौँ नि त है। ल साहित्य प्रेमी पारिवारिक परेन है, परेन, स्योर परेन। ल ढुक्क भएर बसे हुन्छ। तपाईलाई सिक्ने इच्छा हुँदा हुँदै पनि यी तत्त्वहरूले तपाईलाई व्यक्तिगत रूपमा नसिकाउनको लागि, सिकाउनको लागि, सिक्नको लागि प्रभाव पारिरहेका हुन्छन्। जस्तै तपाईँको बौद्धिक स्तरले पर्दैन त, तपाईँ जान्ने हुनुहुन्छ, कमजोर हुनुहुन्छ, मध्यम हुनुहुन्छ, जति पढे पनि तपाईँ कहिलेकाहीँ सक्नुहुन्न होला है। ल शकुन्तला सिग्देल, ओके, बुझ्नुभयो कुरा। अर्को हेर्नुहोस्, अभिरुचि, कसैलाई पढ्न मनै लाग्दैन, कसैलाई पढाइ पढाइ गर्न मन लाग्छ, होइन र? चाहना चाहिएन, चाहना पनि हुनु पर्यो नि, म यो पढ्छु गर्छु भन्ने खालको हुनु पर्दैन। ल गोमा आचार्य के लेख्नु भएको बुझेन, तपाईँले लेखेको म अक्षरै बुझ्दिनँ यसरी। त्यही त, पारिवारिक भनेको व्यक्तिगत परेन कविता सोती। ओके ल है, ठिक छ। उमेर र लिङ्गले किन पर्दैन? पर्दैन। उमेर बढ्दै गए पछाडि हामीले पढेका कुराहरू सम्झिँदा अलिअलि कम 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 सम्झिन्छौँ नि त। लिङ्ग भनेको के हो? पुरुष र महिला, फरक पर्दैन त।
पुरुषले घर परिवार काम धेरै गर्नु पर्दैन, महिलाले काम गरे गरे गर्नुपर्छ घर परिवारका। अनि फरक परेन साथीहरू, स्वास्थ्यले पनि पर्दैन। स्वास्थ्य रोग लागेको छ भने के गरी पढिन्छ है? स्वास्थ्य राम्रो सबल छ भने, मानसिक रूपमा हामी तगडा छौँ भने सिकाइ राम्रो हुन्छ, होइन भने उल्टो, भाइस भर्सा। यति भने मैले। ओके, ल अब हामी नेक्स्ट क्वेसनमा जाउँ साथीहरू, टाइम बढी किन लस गर्नु है। 5, उत्प्रेरणाका सिद्धान्त मध्ये आवश्यकताको तहगत सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? ल कमेन्ट गर्नुहोस्। ल सुरज खनाल, केशव, सूर्य जेएम, कमला, नितान्त व्यक्तिगत, राइट, निकिता। अझै साथीहरूले कमेन्ट गरौँ त। सबै साथीहरूले विभिन्न पेजमा सेयर गरिदिनुहोस् न है, सबै साथीहरूले। ल राज्यलक्ष्मी धन्यवाद, रोशन तिरुवा, सुरज। 5 नम्बरको क ख ग लेख्नु है, एबिसिडी लेख्नुहोस्। ल दिमाग घट्नु भन्दा नि कविता सोधी के हुन्छ भन्दा नि त्यो सम्झन सक्ने क्षमता नै घट्दो रहेछ कि। जति हामी सानोमा पढ्थ्यौँ, मलाई आफै अनुभव भइरहेछ अहिले, अहिले पढेको कुरा एकछिनमा बिर्सिन्छ। शकुन्तला आर्य, सापकोटा, राज्यलक्ष्मी, बिर्ख, कमलेश, लक्ष्मी मगर, ओके ओके, सापकोटा, अब्राहम मास्टर, सुनिता। यो प्रायको यो त मिलिरहेको छ है, अलिकति क्वेसन तपाईँलाई सजिलो हुन्थ्यो होला, छ होला जस्तो लाग्छ। पुनम आली, नन्दबहादुर, भीमा, ल के मास्लोको तहगत गोमा, अध्यापन, मनिषा हो नि सर, हो है, कविता मिश्र, सुनिता, ओके ठिक छ। ल हामी सिस्टमबाट यसको एन्सर हेरौँ। विलियम उची, हर्जबर्ग, ग्रेगर, अब्राहम मास्लो। यो त खासै गाह्रो क्वेसन थिएन होला जस्तो लाग्छ। यो एन्सर तहगत मास्लोका 5वटा छन् नि, एउटा यस्तो पिरामिडमा चाहिँ होइन, तपाईँ पढ्नु भएको छ होला। के छन् भन्दाखेरि 5 तह बनाएर चाहिँ उनले के गरेका छन्, सिद्धान्तको व्याख्या गरेका छन्। यसलाई भन्छौँ हामी हाइराकी थ्योरी अफ मास्लो भन्छौँ। Hierarchy theory of Maslow short term memory हुँदै जाँदो रहेछ। Yes yes Hira Shrestha, good, yes. Sir मेरो नाम भन्नुभयो सरिता, के भन्नु बुझेन मैले। ल के हेर्नु है, यस्तो हुन्छ। अनि के भनेको छ भन्दाखेरि परिवर्तितमा कति बनाएको छ? 5 तहलाई 8 तह बनाएको छ, 8वटा भनौँ, 8वटा बनाइएको छ। ल त बुझ्नु पर्यो फेरि यो। ओके, यति भने मैले। अब हेर्नुहोस् है, विलियम उचीको भन्नु सिद्धान्त के हो भन्नुहोस् त। ल विलियम उचीको सिद्धान्त कुन हो? ल कमेन्ट गर्नुहोस् त। विलियम उचीको सिद्धान्तलाई के भनिन्छ? जेड थ्योरी भनिन्छ है। के भनिन्छ? Z theory. यो सिद्धान्तले के भन्छ त भन्दा, यो सिद्धान्त बुझ्नुभन्दा अगाडि के बुझ्नु पर्यो हामीले? हर्जबर्गको सिद्धान्त बुझ्नु पर्यो। त्योभन्दा पनि के बुझ्नु पर्यो? एक्स why सिद्धान्त बुझ्नु पर्यो। ल ठिक छ, हेर्नुहोस् ल, ग्रेगरको यक्स र why theory बुझ्नु पर्यो। ल हेर्नु है, यो विलियम उचीको बुझ्नुभन्दा अगाडि यो बुझ्नु पर्यो। किन? यक्स र why थ्योरीले के भन्छ त भन्दा, यक्स भन्ने मान्छे चाहिँ नेगेटिभ हुन्छन्, काम गर्न मन पराउँदैनन्, स्वभावैले अल्छी हुन्छन्। वाइले के भन्छ? पोजिटिभ वाला, POSITIVE। ल हेर्नुहोस्, यो भनेको के हो? मान्छे खुसी हुन्छ, काम गर्न मन पराउँछ भन्छ। यी दुईटा छन् नि यक्स र why थ्योरीका दुईटै थ्योरी, यो दुईटा छन् नि यक्स र why theory ग्रेगरको, त्यो थ्योरीलाई कम्बाइन गराएर त्यसका नराम्रा पक्षहरू हटाएर बनाइएको सिद्धान्त कुन हो त भन्दा विलियम उचीको सिद्धान्त भयो। यसलाई के भनिन्छ? जेड थ्योरी भनिन्छ। Okay, best feedback class sir, धन्यवाद है। यसलाई हामी के भन्छौँ? जेड थ्योरी भन्छौँ विलियम उचीको। अब आयो हर्जबर्गको। ल भन्नुहोस्, हर्जबर्गको थ्योरी के हो? उची पनि हुन्छ, औची औची उची, यस्तै हो त्यो। यस्तो हो के साथीहरू, यो अङ्ग्रेजीलाई नेपालीमा भन्दा यस्तै हुन्छ ल, उची औची। अब हाम्रो अङ्ग्रेजीको के मिल्दैन त भन्दा प्रोनाउन्सिएसनै मिल्दैन नि, राइट? हामीले बोले अङ्ग्रेजी बुझ्छन् ती वेस्टर्नका मान्छेहरूले? बुझ्दैनन्। उनीहरूले बोलेको हामी बुझ्दैनौँ कि। प्रत्येकको मदर टङ हुन्छ। हामी नेपाली बोल्छौँ, नेपाली मदर टङ हाम्रो राम्रो हुन्छ नि त। त्यही हो है साथीहरू, ठिक छ। ल हेर्नुहोस् त, अब के बाँकी रह्यो एउटा? हर्जबर्गको भन्छ, हर्जबर्गको दुई तत्त्वको सिद्धान्त भन्छ कि।
दुई तत्त्वको सिद्धान्त, राइट? दुई तत्त्वको सिद्धान्त। ल हेर्नुहोस् त, यो सिद्धान्तले के भन्छ भन्नुहोस् त मलाई। दुई तत्त्वको सिद्धान्तले के भन्छ त भन्दाखेरि मानिसलाई मोटिभेसन गर्ने दुईवटा फ्याक्टरहरू हुन्छन्। एउटालाई भन्छ के भन्छ? मेन्टेनेन्स फ्याक्टर। हेर्नु है, MENTENANCE, maintenance factor. अर्कोलाई भन्छ मोटिभेसनल फ्याक्टर, मोटिभेसनल फ्याक्टर है, तत्त्वहरू। ल हेर्नुहोस् के आयो, एउटा तत्त्व भयो, दुईटा भयो कि भएन? मेन्टेनेन्स फ्याक्टर र मोटिभेसनल फ्याक्टर भन्ने हुन्छ। ठिक छ, यहाँभन्दा बढी टाइम नलियो होला, फेरि फिडब्याकको टाइम पुग्दैन, अरू पनि हामीसँग क्वेसन छन्। अब यसको पुरै पढ्न त क्लास पढ्नु पर्यो नि है, त्यही भएर तपाईँ हामीसँग सहकार्य गर्नुहोस्। यस्ता कुरा हामी तपाईँलाई एकदमै क्लियर भनेर बताइदिन्छौँ। सिद्धान्त बुक पढेर बुझ्ने साथीहरू, तपाईँले बुक 1 घन्टा पढ्नु र यहाँ तपाईँले 5 मिनट हामीसँग पढ्नुभयो भने दुईटा बराबर हुन्छ। ठिक छ, ल ओके। ल आजको लागि हामी जान्छौँ नेक्स्ट क्वेसन के रहेछ हेर्नुहोस् त। क्वेसन नम्बर 6, कसलाई, कसले, के, किन, कसरी र कहिले सिकाउने भन्ने प्रश्नको जवाब दिने कार्य मुख्यतया केले गर्छ? शिक्षा मनोविज्ञान, विकासात्मक मनोविज्ञान, सिकाइ मनोविज्ञान, उपचारात्मक मनोविज्ञान। ल साथीहरू सबैले कमेन्ट गरिदिनुहोस् त। सरिता विज्ञापन दिनु भन्नुभयो, एकछिन हाम्रो त टाइम हुँदैछ है। ओके, अध्यापन अनुमति सारथी, ल बी सूर्य जीएम। ओके, तपाईँलाई विज्ञापनको याद आयो साथी। कपिला, आर्य, सापकोटाको शिक्षा मनोविज्ञान। ल ओके, सिकाइ मनोविज्ञान आयो अर्को साथ देवीलालको। एकछिनमा हामी हेर्छौँ है। ल अगाडिपट्टि 6 लेख्नु त, माया, धन, सरी धन होइन, धमा, धामा, धमा। ओके, मनु, शर्मिला, ल ओके, राज्यलक्ष्मी, सुनिता, जाडो बढ्दैछ, म त कफी खाइरहेको छु है साथीहरू। सुनिता, सुनिता पछाडि इन्दु, सलोनी, रामकुमारी, शिक्षक सेवा, मन्जु रेग्मी, अनि लके गोमा। अस्तिको क्वेसन हो यो, अप्सन ए भन्नुभयो। ओके ल ठिक छ, तपाईँले याद गर्नुभएको रहेछ है। ओके ठिक छ, जे होस् तपाईँ पढ्नु हुँदो रहेछ। ल नरेन्द्र, कल्पना मगर, साहित्य प्रेमी। ल हेर्नुहोस् ठिक छ, यति भएपछि यति कमेन्ट पढ्यो, अब धेरै कमेन्ट पढेर काम छैन। विकासात्मक मनोविज्ञान होइन, सिकाइ मनोविज्ञान होइन, उपचारात्मक मनोविज्ञान पनि होइन, शिक्षा मनोविज्ञान। शिक्षा मनोविज्ञान। ल हेर्नु, शिक्षा मनोविज्ञान भने के हो त? कसलाई, कसले, के, किन, कसरी, कहिले सिकाउने, कहिले सिकाउने, सिकाउने भनेपछि अझ जानु पर्यो साथीहरू, शिक्षापट्टि हेर्नु न। सिकाउने कुरा विकासपट्टि जान्छ, विकासपट्टि जान्छ, उपचारपट्टि जान्छ, सिकाइ भने फरक कुरा हो नि त, अनि फरक कुरा हो यो। हेर्नु है, सिकाइ मनोविज्ञान अर्कै हो त्यो साथी हो। शिक्षापट्टि जाउँ त, कसलाई सिकाउने? विद्यार्थीलाई, सिकारुलाई। ओके, कल्पना परियार। ल साथी, कतिलाई डर लाग्यो नाम पढ्नको लागि? नाम अहिले पढेर केही हुँदैन, तयारी गर्नुहोस्। तपाईँको नाम, बुवाको नाम, आमाको नाम, जन्म मिति सबै आयोगले निकालिदिन्छ है। ल के ल हेर्नुहोस् त, कसलाई? सिकारुलाई। कसले? शिक्षकले। के पढाउने? पाठ्यक्रमका उद्देश्यहरू के के छन् ती पढाउने। किन पढाउने? किन सिक्ने? शिक्षाको उद्देश्य छ नि साथीहरू, छैन? शिक्षाका उद्देश्य छन् है। हिजो आज मेरो नेम बिर्सनु भयो बिनी घिसिङ। ओके, बिर्सिया छैन नानी। ओके हेर्नु त, कसरी सिकाउने? एउटा के छ? विधि छैन साथीहरू, शिक्षा सिकाउने विधि छैन। ओके, कहिले सिकाउने? कहिले हेर्नुहोस् त, समय छ नि तोकिएको सिकाउने। सिकाउने हेर्नु त के छ? सिकाइ भन्ने कहाँ पर्छ भन्नुहोस् त? शिक्षापट्टि पर्दैन के? सिकाइको छुट्टै छ र पाटो छैन नि। तपाईँले क्वेसनलाई अप्सनसँग ट्याली गरेर हेर्नुहोस् त, ट्याली गर्नु न प्लिज, कम्पेयर गरेर हेर्नु न, आइहाल्छ हौ साथी, के गाह्रो छ र? शिक्षाले डुबाउँछ त हो, अलिकति आइडिया लगाएर गऱ्यो भने कति समय लगाउनुहुन्छ साथी? के छ हजुरको इक्जाम छुट्न आँटेको भए जानु ठिक हुन्छ है। ल अभयजी, आजको लागि नेक्स्ट क्वेसन हेर्नु त, 7 नम्बर। हर्लकका अनुसार विकासात्मक मनोविज्ञानको पहिलो उद्देश्य कुन हो? विकासात्मक मनोविज्ञानको पहिलो उद्देश्य कुन हो? क्लास जोइन गर्नु भनेको ओके ठिक छ। सुशील रोकाया, पढाइ कहाँ पुग्यो? पढाइ भइरहेको साथी सुशील रोकायाजी है। ल क्लास जोइन गर्नुहोस् हजुरले, क्लास दोहोऱ्याएर तेह्र रिपिटेसन हुन्छ। ल इन्डिया लगाए नि भएन सर भन्नुभयो। ल आज म्याच भइरहेको छ क्यारे महिलाहरूको, एक गोल हानिसके है। हर्लकका अनुसार विकासात्मक मनोविज्ञानको पहिलो उद्देश्य कुन हो? व्यवहारमा ती परिवर्तनले कसरी प्रभाव पार्छन् पत्ता लगाउनु। एउटा विकासात्मक अवस्थाबाट अर्कोमा जाँदा के कस्ता परिवर्तनहरू हुन्छन् पत्ता लगाउनु। मानव जीवनमा परिवर्तनहरू आउने कारणहरू पत्ता लगाउनु। 1974 मनाएको प्रथम विश्व वातावरणको नारा के थियो? यस मलाई यो थाहा भएन साथी, हाम्रो शिक्षापट्टि हुन्छ यो, म आइक्यू जिके जान्दिनँ है, जिके मलाई आउँदैन। मानव जीवनमा परिवर्तनहरू कहिले आउँछन् पत्ता लगाउनु। ल साथीहरू कमेन्ट गर्नु त। ल स्वरूप, मन्जु, भीमा, के मनु, अभय, कविता, विनोद जङ, साथीहरू कमेन्ट गर्नु अझै। राज्यलक्ष्मी, विनोद, बबिता, गीता अधिकारी, सुनिता, विष्णु, ओके अझै बबिता। ठिक छ है। अब हामी चाहिँ धेरै टाइम वेस्ट नगरौँ, तपाईँले अहिले भनिसक्नु भएको छ। ओके, यसको हामी सिस्टमबाट एन्सर चेक गरौँ है। हर्लक तपाईँ सुन्नु भएको छ होला, पढ्नु भएको छ होला। हर्लकले मानव विकासका 10वटा स्टेपहरू भन्नुभएको छ है। ल ओके, उनले भनेअनुसार उद्देश्य भनेको छ नि त, विकासात्मक मनोविज्ञानको उद्देश्य चाहिँ के हो त? ती व्यवहारमा ती परिवर्तनले कसरी प्रभाव पार्छन् पत्ता लगाउनु होइन। मानव जीवनमा परिवर्तनहरू आउने कारणहरू पत्ता लगाउनु त्यो पनि होइन। मानव जीवनमा परिवर्तनहरू कहिले आउँछन् पत्ता लगाउनु त्यो पनि होइन। एउटा विकासात्मक अवस्थाबाट अर्कोमा जाँदा के कस्ता परिवर्तन हुन्छन् पत्ता लगाउनु। ल हेर्नुहोस् त, हर्लकले भने अनि फेरि मैले हर्लकले के भनेकी छिन् भने, महिला हुन् है, हर्लकले के भनेकी छिन् भने एउटा विकासात्मक अवस्थाबाट जस्तै पूर्व बाल्य अवस्था, एउटा इक्जाम्पल दिएँ मैले, बाल्य अवस्था है, पूर्व बाल्य अवस्थाबाट उत्तर, यसलाई भन्छौँ हामी लेट चाइल्डहुड भन्छ कि, यो अर्ली चाइल्डहुड, यो लेट चाइल्डहुड है। बाल्यावस्थामा जाँदा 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 के कस्ता परिवर्तन हुन्छन् पत्ता लगाउनु, के कस्ता फरक आउँछन् त हेर्नु त, परिवर्तन हुन्छन्। पूर्व अर्ली चाइल्डमा के हुन्थ्यो, लेट चाइल्डमा के भइरहेका छन् त, त्यो चाहिँ पहिलो उद्देश्य भयो। हेर्नु अरू पनि छन्, यहाँ पहिलो भनेको छ नि साथी, पहिलो उद्देश्य त यो हो त, हेर्नु है। ल हर्लकको बारेमा अलिक पढ्नु पर्यो है साथीहरू, हर्लकको बारेमा पढ्नु पर्यो। ल विकासात्मक मनोविज्ञान सुन्नु भएको छ, पढ्नु भएको छ, नभए पढ्नु पर्यो साथीहरू एकपटक फेरि है। ल ल समय आयो विज्ञापनको, अहिले कसले भन्नुभएको थियो? निशा पाण्डे। ओके ल हेर्नुहोस् त, शिक्षक सेवा आयोगका विशेष तयारी कक्षाहरू भइरहेका छन्। तपाईँले भन्नै पर्ने नाम पदमराज आचार्य सर, मैले उहाँको व्याख्या गर्नुपर्छ? पर्दैन है। रुकेश सरको व्याख्या गर्नुपर्छ मैले, रुकेश सरको, गोपी सरको, अब परे मेरो आफ्नै पर्छ होला, म त भर्खर नयाँ नयाँ छु। वेद सरको व्याख्या गर्नुपर्छ, KP sir, Kailash sir, Aasman sir, Sanjeev सरको त यो नाम लिनै परेन हामीले, सबैले संसारले चिनेको नाम। हेर्नुहोस् त, प्रथम पत्रको 1500, प्रथम द्वितीय प्राथमिक तह भए 3500। तपाईँले परीक्षा नहुन्जेलसम्म पढिरहेर पाउनुहुन्छ, कोर्स दोहोऱ्याएर तेर्याएर है। ल माया परियार, ठिक छ।
आधारभूत तहको लागि, माध्यमिक तहको लागि पदमराज सर, मित्र सर, कैलाश सरको बुकहरू छ। विद्या विकास पब्लिकेसनका बुकहरू तपाईँले चाहिँ लिएर आफ्नो पढाइलाई अगाडि बढाउन सक्नुहुन्छ। ल, यो समय विज्ञापनको हो, राइट शकुन्तला? ठिक छ, अलि विज्ञापन पनि गर्नु पर्यो, के गर्नु साथी, संसार यस्तै छ, जमाना यस्तै छ, विज्ञापन नगरी चल्दैन है, के गर्नु, हाम्रो यो बाध्यता हो। ल के आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस् त, पाठ्यक्रममा उल्लेखित सिकाइ अनुभव प्राप्त गर्न विद्यार्थीले के गर्नुपर्छ? कक्षामा शिक्षण, वातावरणसँग अन्तर्क्रिया, शिक्षकसँग अन्तर्क्रिया, शिक्षक र वातावरणसँग अन्तर्क्रिया। हेर्नुहोस् है कस्तो क्वेसन छ लुरी क्विन। ल good evening Asmi, Vishnu Pandey, okay धन्यवाद है पाण्डे। ल हेर्नुहोस् त, पाठ्यक्रममा उल्लेखित सिकाइ अनुभव प्राप्त गर्न विद्यार्थीले के गर्नुपर्छ भनिदिनुहोस् त। 8 नम्बर लेख्नु अगाडिपट्टि कमेन्ट गर्नुहोस्। तपाईँहरूले पेजलाई सेयर गर्नु भएको छैन भने कृपया सेयर गरेर मात्र कमेन्ट गर्न आउनुहोला। र उत्कृष्ट पढाइ सेवा शकुन्तला सिग्देल तपाईँ पनि हामीसँगै जोड्नुहोला है, हाम्रो क्लास जोइन गर्नुहोला। लक्ष्मी, शिक्षक सेवा, सञ्चिता, नारायण, विष्णु, बिमला, सोमु, राज्यलक्ष्मी, अभय, सबैको डिआइएन कमेन्ट किन सर सेकेन्ड पेपर नि अहिलेबाट नै पढाइ हुन्छ, अहिले पछाडि भइरहेको छ, अहिले भएको छैन। जैनिसा पहिला फर्स्ट सक्नु पर्यो नि, फर्स्टको कोर्स सक्नु पर्यो अनि सेकेन्ड सुरु हुन्छ है। मगर, बराल, मनु, कमलेश, श्रीकान्त, निर्मला, ओके रामेश्वर, तपाईँहरूले नाम चाहिँ अगाडि लेख्नु त, थर अगाडि आउँछ अनि कमेन्टहरू पढ्यो अगाडि पढिन्छ, थर मात्रै पढिन्छ, नाम पढ्न मिल्दैन साथीहरू। त्यही भएर तपाईँको फेसबुक एकाउन्ट बनाउँदा थर पछाडि लेख्नुहोस्, नाम चाहिँ अगाडि लेख्नुहोस् है। ल पुष्कर, इन्द्र, मिश्र, ल हेर्नुहोस् मिश्र के आयो, थर अगाडि आयो नि। रोशन, राधिका, मनिषा, निकी, पछाडि गायत्री, कमला, ठिक छ साथीहरू। ल हेर्नुहोस् है, ल लेख्न दितल, रोशन, धन्यवाद सबैलाई। अब हामी यसको एन्सर सिस्टमबाट हेरौँ। कक्षामा शिक्षण, वातावरणसँग अन्तर्क्रिया, शिक्षकसँग अन्तर्क्रिया, सबभन्दा बेस्ट के हो त? शिक्षक र वातावरणसँग अन्तर्क्रिया गरे राम्रो हुन्छ। पाठ्यक्रममा उल्लेखित सिकाइ अनुभव प्राप्त गर्न कक्षामा शिक्षण गर्न मात्रै हुँदैन साथीहरू। अन्तर्क्रिया शिक्षकसँग मात्रै गर्ने होइन, शिक्षक र सँगसँगै वातावरणसँग। ब्लक गरेको छ सर, कमेन्टले सबै स्क्रिन नै ब्लक गरेको छ भन्नुभयो। त्यसो गर्नु, कमेन्टलाई इन्ट्रो लगाइदिनु नि, त्यहाँ साइडमा एउटा इन्ट्रो लगाउने हुन्छ क्या साथी, तपाईँले त्यसलाई काटिदिनु होला। ओके ल हेर्नुहोस् त, वातावरणसँग अन्तर्क्रिया मात्रै गरेर हुँदैन नि त, शिक्षक र वातावरण सँगसँगै अन्तर्क्रिया गऱ्यो भने मात्रै के हुन्छ त भन्दाखेरि तपाईँले आफ्ना चाहिँ के पाउनु सक्नुहुन्छ, तपाईँको उद्देश्य के छ त्यो चाहिँ प्राप्त गर्न सक्नुहुन्छ, सिकाइ उद्देश्य अनुभव प्राप्त गर्न सक्नुहुन्छ। ल के तपाईँले पढ्नु भएको छ होला, पाठ्यक्रम निर्माण गर्दा प्रभाव पार्ने तत्त्वहरू हुन्छन्। नमस्कार सिन्धुपाल्चोक है भूपेन्द्रजी, हामी छौँ काठमाडौँमा। पाठ्यक्रमलाई निर्माण गर्दा प्रभाव पार्ने तत्त्वहरू तपाईँले पढ्नु भएको छ होला, यो सँगसँगै तपाईँले पढ्नु होला है, यो पनि इम्पोर्टेन्ट छ। मैले टपिक आएर भनिदिएको, पाठ्यक्रम भन्ने एउटा टपिक आयो नि त अहिले भर्खरै, ठिक छ। ल म अगाडि बढेँ आजको लागि। नेक्स्ट क्वेसन हेर्नुहोस् त, क्वेसन नम्बर 9, शिक्षा क्षेत्र विकास परियोजना। ल 2073-80 ले व्यवस्था गरे अनुसार कुन कुन कक्षामा राष्ट्रिय स्तरमा विद्यार्थीको सिकाइ उपलब्धि परीक्षण हुने गरेको छ? कक्षा 3, 5 र 8, कक्षा 5, 8, 10, कक्षा 5, 8 र 12, कक्षा 5 र 8। ल सबैले कमेन्ट गरिदिनुहोस् त। अगाडि पनि 9 लेख्नुहोस् है, 9 नम्बर, 9 नम्बरको एबिसिडी। ल त विनय पहिलो कमेन्ट, राउत, यादव, किशोरी, ल 9 को सी भन्नुभयो, सापकोटा, समीक्षा, अभय, बिमला, तुलसी, श्रीकान्त, ल कृष्ण राणाबाट, ल राज्य लक्ष्मी ठकुरी, भीमा कार्की। ओके, शिक्षक सेवा धेरैले अलि बिगार्नुभयो है। दीपक भट्टराईको ल 5 8 10 लेख्नुभयो, यो चाहिँ मिल्छ होला है। रामकुमारी स्वरूप ठिक छ। निर्मा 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 सुनिता, ल ओके, गीता भयो है। अब चेक गरौँ, 3 5 र 8 होइन, 5 8 र 12 पनि होइन, कक्षा 5 र 8 पनि होइन, 5 8 र 10। ल हेर्नुहोस् त, कक्षा 5 8 र 10 मा चाहिँ के गर्छ भन्दाखेरि यो परियोजनाले भनेअनुसार के गर्ने, सिकाइ उपलब्धि परीक्षण 5 8 र 10 मा परीक्षण गर्ने व्यवस्था गरेको छ है। तपाईँहरू सुन्नुभयो होला, नासा सुन्नु भएको छ? नासा भनेर सुन्नुभएकोलाई नासा भने के हो? नासा सुन्नु भएको छ? ल भन्नुहोस् त, नासा भने के हो? फेरि यो चाहिँ अमेरिकाको नासा होइन है, नासा कलेज पनि होइन है। नासा भने के हो? नेसनल एसेसमेन्ट अफ स्टुडेन्ट एचिभमेन्टहरू, यस्तो चाहिँ मूल्याङ्कन हुन्छ कि विद्यार्थीको सिकाइ उपलब्धि मापन गर्ने एउटा निकाय छ नि, त्यसको नाम के हो? NASA, national assessment of student achievement. ठिक छ। यो सिकाइ उपलब्धि चाहिँ 5 8 र 10 मा हुन्छ है। ल ओके, कक्षा 5, कक्षा 8, कक्षा 10 साथीहरू तपाईहरुले सम्झिनु होला। एसएसडिपी पढ्नु भएको छ कि छैन? एसएसआरपी पढ्नु भएको छ? एसएसआरपी, एसएसडिपी भनेर पढ्नु भएको होला है। ऋतु बोहरा पढ्नु भएको छ कि छैन? ल कल्पना आरसी पढ्नु पर्यो, पढाएको छैन भने। ल ओके, आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस् त। अब त्यसो भएदेखि सङ्गठन तहमा द्वन्द्व व्यवस्थापन गर्न देखाएका मध्ये कुन उपाय उपयोगी हुन्छ? कुन उपाय उपयोगी हुन्छ? आदेश दिने, सकारात्मक सोच राख्ने, तेस्रो हेर्नुहोस् त धैर्यपूर्वक सबै कुरा सुन्ने, गुनासो सुनवाई संयन्त्रको व्यवस्थापन गर्ने। ल विनय देवकोटा नेसनल एसेसमेन्ट सिस्टम भन्नुभयो, त्यस्तो हो र नासाको? बिनी, भूपेन्द्र 10 को कमेन्ट गर्नु भूपेन्द्रजी, लुरी, मुकेश, ल 10 को डी भन्नुभयो लुरीले। ल लुरी अलि नाम भएन कि साथी, लुरी के नाम राखे यस्तो यो कि मोटी राख्नु? ल किरण, भोज, गायत्री, सुषमा, इन्द्र, श्रीकान्त, ओके सापकोटा, विनय, राज्यलक्ष्मी, जानकी, मनिषा, अझ कमेन्ट गर्नुहोस् त। खै मनु नेउपाने 10 को सी भन्नुभयो, भीमा, दीपक, ल ठिक छ है। अब हेरौँ के रहेछ। सङ्गठन तहमा द्वन्द्व व्यवस्थापन गर्नको लागि गुनासो इन्द्र साउद भन्नुभयो। ल ओके, चेक गरौँ सिस्टमबाट के रहेछ, चेक गर्छु। आदेश दिने, सकारात्मक, सकारात्मक हुनु पनि सक भयो, सकारात्मक सोच राख्ने, धैर्यतापूर्वक सबै कुरा सुन्ने, तिनटै होइन। के गर्नुपर्छ? गुनासो सुनवाई संयन्त्रको व्यवस्थापन गर्ने। हेर्नु है, द्वन्द्व व्यवस्थापन गर्नको लागि द्वन्द्व व्यवस्थापन गर्ने व्यवस्थापन दुईटा उपाय छन्। एकमा के हो? व्यक्तिगत तहमा, व्यक्तिगत तहमा। दोस्रोमा के छ भन्दा सङ्गठन तहमा। हेर्नु है, सङ्गठन तहमा के गर्न भन्ने मिल्छ। यहाँ चाहिँ कुनमा हेर्नु त, यो के रहेछ? गुनासो सुनवाई चाहिँ सङ्गठनपट्टि गयो, यो सङ्गठन तहमा हो साथीहरू। यी तिनटा चाहिँ के हुन् त भन्दा अब व्यक्तिगत तहमा भए है। व्यक्तिगत तहमा यो चाहिँ समाधान यसरी गरिन्छ। अरूलाई आदेश दिने, सकारात्मक सोच राख्ने, अरू कुरा धैर्य भएर सुन्ने। यो चाहिँ कहाँ पर्यो भन्दा व्यक्तिगतपट्टि पर्यो, तर गुनासो सुनवाई चाहिँ कहाँ पर्छ भन्दाखेरि सङ्गठन तहपट्टि पर्छ। साथीहरू हेर्नुहोस् है, अरू के पर्छ भन्नुहोस् त? सङ्गठनपट्टि नीति हेरफेर गर्ने पनि पर्छ। यो तहमा नि के पर्छ अरू? नीति हेरफेर है, त्यो पछाडि नेतृत्व हेरफेर, नेतृत्व हेरफेर है, यस्ता कुराहरू चाहिँ कहाँ पर्छन् भन्दा सङ्गठनपट्टि पर्यो। ठिक छ। ल केही छ भने कमेन्ट गर्नुहोला। ठिक छ। ल म नेक्स्ट क्वेसनमा गएँ साथीहरू। अब समयको पनि ख्याल गर्नुपर्छ फेरि। संसारको पहिलो, अब हाम्रो आयो क्वेसन सूचना प्रविधिबाट, सङ्गठनको पहिलो, सरी संसारको पहिलो इलेक्ट्रोनिक कम्प्युटर कुन हो? इडिभिएसी, युएनआइभिएसी, इएनआइएसी, माथिका सबै। ल कमेन्ट गर्नु सबैले, कम्प्युटर कतिको पढ्नु भएको छ? अब हामी आज चेक गर्छौँ, तपाईँको कम्प्युटरको ज्ञान चेक गर्छौँ। ल ल साथी कमेन्ट गर्नुहोस् त। ल 11 है, अब 11 चाहियो। 11 को एबिसिडी। ल 11 कमेन्ट आयो, सपना भण्डारीको 11 सी भन्नुभयो। रोशन सापकोटा, ओके, सावित्रा, पुष्कर, देवीलाल, ल देवी, कमलेश, ओके, मगर, ओके, शर्मिला थिङ पाखरिन, राज्यलक्ष्मी, सन्तोषी, नेउपाने, इन्द्र, विनय, भीमा, रेशव। ओके ठिक छ है साथीहरू, के छ अगाडि बढ्दा हुन्छ? ओके मनु, नेउपाने, हिमाल। ल यसको एन्सर चेक गरौँ कुन रहेछ पहिला, अनि हामी हेरौँला। इडिभिएसी होइन, यो नभएपछि यो हुने कुरै भएन, इएनआइएसी पनि होइन, हो ठिक छ, युएनआइभिएसी। ल इएनआइएसी, यसको एन्सर इएनआइएसी। ल भन्नुहोस् त मलाई इडिभिएसी को फुल फर्म के हो? युनिभ्याक भनेको युनिभ्याक भन्नुहोस् त, युनिभ्याक भनेको के हो? यो भनेको के हो? युनिभ्याक भनेको, युनिभ्याक भन्नु त के हो? Universal automatic computer. यसको फुल फर्म भन्नु है, UNIVERSAL, universal automatic computer. ल युनिभर्सलको युनिभ्याकको, युनिभ्याक भन्छ यसलाई, युनिभर्सल अटोमेटिक कम्प्युटर। अब हेर्नुहोस् त इडिभिएसी के हो? इडिभिएसी को electronic discrete variable automatic computer, electronic discrete variable automatic कम्प्युटरलाई हेर्नुहोस् त, electronic discrete variable automatic computer. अब आयो इनियाको, इनियाको के हो? Electronic numerical integrated computer, electronic numerical integrated अनि इन्टिग्रेटेड इलेक्ट्रोनिक न्युमेरिकल इन्टिग्रेटर भन्छ क्या, इन्टिग्रेटर ग्रेटर कम्प्युटर। ल यसको यो फुल फर्म हेर्नु है, के भनिन्छ? इनियाको भनेको चाहिँ के हो? यो फर्स्ट प्रोग्राम हुन्छ नि, फर्स्ट संसारकै पहिलो प्रोग्रामेबल कम्प्युटर हो है यो साथीहरू, ठिक छ। संसारकै सबभन्दा पहिलो प्रोग्राम गरिएको कम्प्युटर भनेको इनियाक। ल क्वेसन के आयो? संसारकै सबभन्दा पहिलो इलेक्ट्रोनिक कम्प्युटर भनेको चाहिँ इनियाक, इनियाक भन्छ यसलाई। ओके ल अब जाउँ आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस् त, 12 नम्बर भन्दा अगाडि ल शिक्षक सेवा आयोगको तयारी गर्ने साथीहरूको लागि माध्यमिक तहको आधारभूत तहका सेट बुकहरू छन्, तपाईँले सेट बुकहरू लिएर आफ्नो पढाइलाई अगाडि बढाउन सक्नुहुन्छ है। ल ओके 12 नम्बर, एमएस वर्डमा देखाएका मध्ये कुन बार उपलब्ध हुँदैन? Menu bar, status bar, formula bar, tool bar. ल ओके सातवटा चम्पा है, अर्कै हो, एडिभ्याक होइन, इनियाक चाहिँ हो, इनियाक। एमएस वर्डमा देखाएका मध्ये कुन बार उपलब्ध हुँदैन? ल साथीहरूले कमेन्ट गर्नुहोस् त, कुन चाहिँ उपलब्ध हुँदैन भनेको छ।
मनिषा गौतम। ल 12 को ACD लेख्नुहोस् है, 12 को ABCD लेख्नुहोस् है। ओके ओके, ल 12 को ABCD। Okay, Nikhil, Pratiksha, Roshan, Somu, Reshma, Resham sorry, Krishna, साथीहरू कमेन्ट गरौँ त अझै। ल ओके, अब हामी हेर्छौँ है यसको एन्सर के रहेछ, ठिक छ। ल हेर्नुहोस्, menu bar, status bar, tool bar, formula bar. ल हेर्नुहोस् के हुन्छ भन्दाखेरि चाहिँ यो मेनु, स्टेटस, टुल, फर्मुला, यो फर्मुला बार भन्ने चाहिँ कहाँ हुन्छ भन्दा एक्सेलमा हुन्छ है, एक्सेलमा हुन्छ। यो तिनवटा चाहिँ कहाँ हुन्छन्? वर्डमा हुन्छ, MS word, Microsoft वर्डमा हुन्छ। यो कहाँ हुन्छ? फर्मुला बार चाहिँ कहाँ हुन्छ भन्दाखेरि एक्सेलमा हुन्छ है। ल ओके, आजको लागि नेक्स्ट क्वेसन 13 नम्बरमा, नेपालको संविधान 2072, नेपालको संविधान 2072 अनुसार निवारक नजरबन्दमा रहेको व्यक्तिका स्थितिको बारेमा कसलाई कानुन बमोजिम तत्काल जानकारी गराउनु पर्ने व्यवस्था छ? ल कमेन्ट गर्नुहोस् साथीहरू। ओके, कमेन्ट गर्नुहोस् है। ल बिमला नेउपाने, पिङ्की, अझै अन्जु थारू, खै साथीहरू अझै कमेन्ट गर्नुहोस् त। मनु, परिवारका भन्नुभयो, विष्णु, विमला, विनय, भीमा, खै अझ कमेन्ट गर्नुहोस् त। ल राज्यलक्ष्मी, केशव, सुनिता, श्रीकान्त। ल ओके, अलिक फास्ट गए, टाइम पनि सकिन आँटेछ है साथीहरू। ल ओके, यसको एन्सर के रहेछ? सर्वसाधारणलाई होइन, छिमेकीलाई होइन, परिवारकालाई होइन। यस्तो हुन्छ क्या साथीहरू, ऐन नियम भने पछाडि चाहिँ ठ्याक्कै लाइन बाई लाइन उस्तै हुनुपर्छ, त्यसलाई कहिले अलिकति दायाँ गर्न पाइँदैन। के लेखेको छ? नेपालको संविधान 2072 अनुसार निवारक नजरबन्दमा रहेका व्यक्तिका स्थितिको बारेमा कसलाई भन्दाखेरि परिवारका सदस्यलाई वा हेर्नु है नजिकको नातेदारलाई तत्काल जानकारी दिनुपर्ने व्यवस्था गरेको छ है। र निशा पाण्डे, तारा, निकी ठाकुर, ठिक छ। आजको लागि हेर्नुहोस् त सेकेन्ड लास्ट क्वेसन, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँ वा नगरपालिकाको शिक्षा सम्बन्धी कार्य देखाएका मध्ये कुन हो? कुन हो? शिक्षकको दरबन्दी मिलान, शिक्षक सरुवा, प्रमाणीकरण तालिम सञ्चालन। किन छैन सापकोटा? एउटा चेक गर्नु त। माध्यमिक शिक्षाको नीति कानुन तथा मापदण्ड निर्धारण है। ल कुन रहेछ? स्थानीय सरकार सञ्चालन ऐन अनुसार स्थानीय पालिकाको गाउँपालिका, गाउँ वा नगरपालिकाको शिक्षा सम्बन्धी कार्य अन्तर्गत कुन पर्छ यी चारवटा मध्ये? ल कमेन्ट गर्नुहोस् त। 14 को एबिसिडी, सपना, मनु, खिलो, मिनु, अझ कमेन्ट गर्नुहोस्, लक्ष्मी, ओके, मनिषा, रोशन, लक्ष्मी काफ्ले, पदम, राज्यलक्ष्मी, सुनिता, पुष्कर मल्ल। अझै हामी एकछिन हेर्छौँ है, कमेन्ट दुई चारवटा पढौँ न। पुष्कर पछाडि सोमु, बसन्त, सुजाता, ठिक छ। ल अब हेरौँ है यसको एन्सर के रहेछ हेर्नुहोस् त। के काम गर्न पाउने अधिकार छ स्थानीय पालिकाको? सरुवा गर्न पाउँछ त? कहाँ पाउने, यसको अधिकारै होइन। तालिम गर्छ यसले, त्यो पनि प्रमाणीकरण गर्दैन भन्नु कसले गर्छ यो तालिम गर्ने अधिकार कुन हो भन्दाखेरि चाहिँ के छ हाम्रो तालिम गर्नको लागि भन्नुहोस् त? तालिम केन्द्र छन् नि होइन। ल यो माध्यमिक शिक्षाको नीति कानुन बनाउनु पर्ने अधिकार छैन, शिक्षकको दरबन्दी मिलान गर्नुपर्ने हो। तर पनि अहिलेसम्म कतिपय पालिकाहरूले यो कार्य पनि गर्न सकेका छैनन्। दरबन्दी मिलान कार्य चाहिँ कसको अधिकार भन्दाखेरि स्थानीय पालिकाहरूको अधिकार क्षेत्रभित्र पर्दछ।
ओके, ल स्थानीय कसको? पालिकाहरूको। ठिक छ, आजको लागि लास्ट क्वेसन हामी हेर्छौँ के रहेछ। शिक्षा ऐन 2028 अनुसार कुनै व्यक्तिले नाफा नलिने उद्देश्यले स्थापना गरेको विद्यालय कस्ता विद्यालय हुन्? संस्थागत, सामुदायिक, सार्वजनिक, गुठी। अब यो कुरा चाहिँ के हेर्नु, शिक्षा ऐन हेर्नुपर्छ है। हामी यस्ता कुरामा व्यवहारिक कुरा गर्न सक्दैनौँ नि। शिक्षा ऐनले जे भनेको छ हामी त्यही बनाउँछौँ भन्छौँ। ल ल ओके, राज्यलक्ष्मी है, दिनेश, अस्मी, अञ्जना, अगाडिपट्टि नम्बर 15 लेख्नुहोस् त, शिक्षा तालिम केन्द्र। गुड, दीपक भट्टराई, शिक्षा दिने, सरी तालिम दिने, शिक्षा तालिम केन्द्र। ल सापकोटा पर्दैन भन्ने पढेछु प्रश्न। ओके, अगाडि बढौँ अझै। सपना, नारायण, पुष्कर, कमेन्ट गर्नुहोस् त अझै। खै खै 15 लेख्नु है। पुष्कर मल्ल, असफल, विष्णु, पछाडि माया। ल प्रायले बिगार्नुहुन्छ होला, फेरि समस्या है। ल विष्णुजी बिग्रिहाल्यो नि। बाबुराम सापकोटा सामुदायिक होइन नानी, गुठी। ओके यस, गुठी विद्यालय है। ल दीपक, सुजना। ल ओके, यसको हामी एन्सर हेरौँ। संस्थागत, सामुदायिक, सार्वजनिक, गुठी, गुठी विद्यालय। अब हामीले यो कुरा के भन्नुपर्छ भने नि, शिक्षा ऐनको लाइन बाई लाइन पढ्नु पर्यो के साथी। के भनेको छ भन्दाखेरि नाफा नलिने उद्देश्यले स्थापना गरेको विद्यालय शिक्षा ऐनले संस्थागत भनेको छैन, सामुदायिक भनेको छैन, सार्वजनिक भनेको छैन। के भन्छ उनले भन्दाखेरि गुठी विद्यालय हो भन्छ। यो कुरा हामीले दायाँ बोल्नै पाइँदैन, उसले जे लेखाएको छ त्यही भनिदिनुपर्छ हामीले त। नाफा नलिने उद्देश्यले, ओके ल, नाफा नलिने उद्देश्यले खोलिएको विद्यालय गुठी विद्यालय, त्यो पनि कसले? कुनै व्यक्तिले भनेको छ। व्यक्तिले खोलेको विद्यालय गुठी विद्यालय हो। ठिक छ साथीहरू, आज कतिवटा मिल्यो यसो कमेन्ट गर्नु होला है, कतिवटा मिल्यो, तयारी कस्तो भइरहेको छ, अब तयारी राम्रोसँग गर्नु होला। योपालिको शिक्षक सेवा आयोगको नाम तपाईँहरूकै आउँछ, तयारी गर्नु पर्यो राम्रोसँग। नाम मात्रै आएर भएन, थर पनि आउनु पर्यो, बुवाको नाम पनि आउनु पर्यो, आमाको नाम पनि आउनु पर्यो, डेट अफ बर्थ पनि मिल्नु पर्यो है। त्यसको लागि तयारी अझै राम्रोसँग गर्नुहोला र हामीसँग सहकार्य गर्न चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा तुरुन्तै अहिले नै कल गर्नुहोला है। ल निक्की सिंह, तपाईँसँग हामी सहकार्य गर्न तयार छौँ भन्दै हामी फेरि अर्को दिन यसै गरी भेट्नेछौँ। कतिवटा मिल्यो कमेन्ट गर्नुहोला, क्लास कस्तो हुनुपर्नेछ अझै कमेन्ट गर्नुहोला, के कमी कमजोरी छन् हामी त्यसलाई सुधार्दै अगाडि बढ्नेछौँ। तपाईँहरूको सुझावको हामी प्रतिक्रियाको पर्खाइमा छौँ। ल नमस्ते है राज्यलक्ष्मी। ल के भन्दै हामी आजको लागि बिदा चाहन्छौँ। तपाईँलाई तपाईँको समय शुभ रहोस्, तयारी राम्रोसँग गर्नुहोला है। आयोगको परीक्षाको लागि एकदमै खटेर तयारी गर्नुहोला भन्दै बिदा हुन्छौँ। Okay, good night.